र पीडित चेलीको आँसु पुस्न म यहाँ कुनै रुमाल लिएर त आएको छैन, तर पनि हेर्नुहोस् उहाँको अहिले अनुहार कागती निचोरिए जस्तो अवस्थामा छ। अब अमेरिकी नागरिक भनेर दाबी गर्नुहुन्छ, त्यसो भए किन नेपालमा आएर चोरीफेरी गर्नुहुन्छ त? न्यायभन्दा ठुलो बाराक ओबामा र डोनाल्ड ट्रम्प पनि छैनन्। कानुन, नियम, ऐन, कानुन, संविधानको परिधिभित्र 70 लाखको बार्गेनिङ गरेको होइन तपाईँले?
हजुर।
ल हेर्नुहोस् त कति अचम्म छ। तर तपाईँ एउटा कलाकार हो, घरि माइकल ज्याक्सनको मुन डान्स गर्नुहुन्छ, घरि तपाईँ अब तपाईँले नजानेको विषय के छ, 3 त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्नुहुन्छ। अहिले बाँच्ने बन्दोबस्त कस्तो छ?
लाइट कोठामा बसेको छु, सबै भाडामा बसेको हो म। भाडा पनि अब सबै ऋणमा खोजेरै गरिरहेको छु मैले।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी, तपाईँको सरकार छ होइन, अहिले धेरैले चारैतिरबाट क्याउ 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 गरेर होलान् होइन, अनेक अहिले झमेलाहरू पनि आइरहेको छ। त्यहाँमाथि अहिले तपाईँ बिन्दुजीसँग हुनुहुन्छ, बिन्दुजीको कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। हिजो अस्ति तपाईँले एउटा अन्तर्वार्तामा भनेअनुसार त शारदा ठिक बिन्दु बेठिक भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो, आज बिन्दुसँगै हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरो त मैले कदापि पनि त्यस्तो कुरा सोच्न सक्दिनँ र भनेको पनि छैन। मैले शारदा पाण्डेजीको हरकतको विषयमा स्पष्ट रूपमा राखेको छु। युट्युबमा भ्युज बढोस् भन्ने हिसाबले तपाईँहरूले प्रश्न राख्नुभएको हो भने यसमा मेरो अन्यथा छैन। तर बिन्दुजी पीडित हुनुहुन्छ र पीडित चेलीको आँसु पुस्न म यहाँ कुनै रुमाल लिएर त आएको छैन, तर पनि मेरो हात र साथ उहाँलाई छ। र यो सरकार भनेको मेरो मात्रै होइन, तपाईँहरूको पनि हो। समग्र नेपाली जनताको नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको यो नेपाल सरकार हो। जहाँसम्म अब पोलिटिकल कुरा नगरौँ। अब उहाँ बिन्दुजीलाई म अलिकति के भन्न चाहन्छु भने, हेर्नुहोस् उहाँको अहिले अनुहार कागती निचोरिए जस्तो अवस्थामा छ।
उहाँको कुरा गरौँ, उहाँको अब
म भावविह्वल भएको छु। अहिले म झन्डै मेरो आँसु नै खसेन। हाम्रो वकिल विजयजीसँग बसेर हामीले उहाँको उजुरीको विषयमा पनि छलफल गऱ्यौँ। आज अघोरी बाबाजीको अहिलेको नवविवाहिता पत्नी शारदा पाण्डे यही बौद्धको चौकीमा हुनुहुन्छ र उहाँ एकदम अटेरी गलकट्नु भएर कहाँ मलाई यस्तो गर्न पाइन्छ, म त एकदम ठुलो मान्छे हुँ भन्ने टाइपले उहाँले
उहाँले आफूलाई अमेरिकी नागरिक पनि भन्नुभयो अरे, त्यो पनि भन्न छोड्नु भएन छ।
अब अमेरिकी नागरिक भनेर दाबी गर्नुहुन्छ, त्यसो भए किन नेपालमा आएर चोरीफेरी गर्नुहुन्छ त? नेपालमा आएर उहाँ जस्तो एउटा निरीह, उहाँ जस्तो एउटा पीडित, उहाँ जस्तो एउटा सोझो साधारण महिलालाई आफ्नो तथाकथित लोग्ने बाबुराम अधिकारीसँग विवाह गराएर सिन्दुर हलाएर मङ्गलसूत्र लगाइदिएर उहाँको शोषण किन गरियो? उहाँले न्याय पाउनुपर्छ। नेपालको कानुन अनुसार उपचार हुन्छ र उहाँले जरुर न्याय पाउनुहुन्छ। यहाँ दुधको दुध पानीको पानी छुट्टिन्छ बहिनी, तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ, हामी तपाईँको भाइटिका लगाउन योग्य दाजुभाइ जस्ता हौँ, सम्झिनुहोस्।
उहाँलाई कसरी
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, क्यामराम्यान साथीहरूले यता फोकस गर्नुहोला। अब तपाईँलाई चाहिँ जस्तो यो खालको परिबन्धमा कहिले पारियो त?
75 साल मङ्सिर 26 गते हो मेरो बिहा भएको।
हजुर,
एक वर्ष पुग्न लाग्दैछ, मङ्सिरमा एक वर्ष पुग्छ।
अब यो मङ्सिरमा एक वर्ष हुन्छ।
नोट it, एक वर्ष पुग्दैछ। उहाँले मिडियामा पहिला आफ्नो आदि अनुहार दिएर इन्टरभ्यू गर्नुभयो, तपाईँहरूकै मिडियाले खिच्यो। मलाई त यस्तो लाग्छ कि यहाँ राम रहिम बाबा साक्षात टप्किएका छन् अथवा आसाराम बापूले जस्तो आफ्नो ठुलो एउटा वर्चस्व कायम गर्ने, मिडियामा सेलिब्रिटी हुने, इन्टरभ्यू दिने, कलाकारिता गर्ने। हेर्नुहोस्, मैले अघोरी बाबाको विषयमा धेरै टिक्का टिप्पणी गर्नु छैन। अब एकचोटि हामी गयौँ, अनि त्यसपछि त्यहाँ चियासिया खाइयो, अनि गइसकेपछि केही साथीहरूले अघोरी बाबासँग भेट भयो, यो सिनलाई हामीले भिडियोमा कैद किन नगर्ने भन्नुभयो, बातचित गऱ्यौँ। त्यो धेरै भाइरल भयो, लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भयो। अब कतिपय साथीले के भनिरहनु भएको छ भने तपाईँको त अघोरी बाबासँग अन्तरङ्ग सम्बन्ध होला, लौन इन्साफ दिलाउनको निम्ति तपाईँ त्यहाँ गइदिनु पर्यो भन्नुभयो। मैले अस्ति एउटा सम्पर्क सूत्रबाट सम्पर्क गरेँ। अब कुरा त्यस्तै छ, एकदम बलवान बहादुर जस्तो, देवाधिदेव महादेव जस्तो, त्रिकालदर्शी जस्तो, मैले जे पनि गर्न सक्छु, नेपालको ऐन, नेपालको कानुन, नेपालको संविधानभन्दा पनि ठुलो छु भने जस्तो कुरा गर्नुभएको छ। म भन्न चाहन्छु, हेर्नुहोस्, न्यायको निम्ति अलेक्जेन्डर the great पनि झुक्नुपर्छ। न्यायभन्दा ठुलो बाराक ओबामा र डोनाल्ड ट्रम्प पनि छैनन्। कानुन, नियम, ऐन, कानुन, संविधानको परिधिभित्र रहनुपर्छ। अब यहाँ एउटा अपराध कथाको स्क्रिप्ट तयार भएछ क्या हो, त्यो क्राइम स्टोरीको पीडक बाबुराम अधिकारी, जसले निर्दोष चेलीहरूलाई ललाई फकाई अनेक प्रलोभन दिएर अमेरिका छिराउँछु भनेर रङ्गीन सपना दिएर त्यो माया नगरी, त्यो अत्यन्तै स्वप्न नगरीमा म तिमीलाई झिलिमिली ठाउँमा लगिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आफ्नो माकुरी जालमा फसाउने र उहाँहरू जस्तो निर्दोष सोझो इमान्दार मान्छेलाई शारीरिक रूपमा शोषण पनि गर्न खोज्ने, पैसा पनि खन खन गनेर दिनुपर्ने रे। 70 लाखको बार्गेनिङ गरेको होइन तपाईँले?
हजुर हो।
ल हेर्नुहोस् त कति अचम्म छ। उहाँ एउटा नगरपालिकाको सामान्य कर्मचारी, उहाँको हालत के भयो होला आज? उहाँ लुटिनु भएको छ, उहाँको सर्वस्व हरण भएको छ, उहाँसँग विवाह गरेर उहाँलाई व्यवहारिक पारिएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि बाबुराम अधिकारी कानुनको कठघरामा जसरी पनि उभिनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। तपाईँलाई न्याय दिलाउनको लागि तपाईँ मानवाधिकार आयोग, महिला आयोग पनि जानुभयो।
गएँ।
अब तपाईँले त्यो चिठीहरू पनि प्राप्त गर्नुभएको छ होला, त्यसको त्यो जतनले राख्नुहोस्, लेमिनेसन गर्नुहोस्।
हजुर।
कहाँ जानुपर्छ उहाँलाई लिएर हामी, म छु तपाईँको, यो दाजुले तपाईँलाई न्याय दिलाएरै छाड्छ र तपाईँलाई न्याय दिलाउनको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। एउटा पीडित चेलीको आँसुले पोल्छ, भतभती पोल्छ। यो अपराध कथाको स्क्रिप्टमा खलनायकको रूपमा बाबुरामजी र शारदाजी देखिनुभयो। व्यक्तिगत रूपमा हामीले भेटेको पनि छैन, देखेको पनि छैन, तर होल स्टोरी सुन्दा उहाँहरू देखिनुभयो। अब उहाँहरूले कानुनको कठघरामा उभिएर बयान दिनुपर्छ र आफू निर्दोष भएको साबित गर्न के सक्नुहुन्छ, म चुनौती दिन चाहन्छु, च्यालेन्ज गर्न चाहन्छु। होइन भने दोषी भइसकेपछि सजाय भोग्नुपर्छ। अनि अघोरी बाबाजी, तपाईँ चाहिँ त्यो सस्पेन्ड पात्र भएर रहस्यमय मखमली पर्दाभित्र बस्ने होइन, तपाईँ कलाकार हुनुहुन्छ। मेरो विचारमा त यो कालो जादु टुना मुना आदि इत्यादि गर्ने भन्दा पनि अब लाइफ ड्यामेज र लाइफ म्यानेजका खुब ठुलो या फन्डा चले, तर तपाईँ एउटा कलाकार हो। घरि माइकल ज्याक्सनको मुन डान्स गर्नुहुन्छ, घरि तपाईँ अब तपाईँले नजानेको विषय के छ, 3 त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्नुहुन्छ। तर अब तपाईँ रियल पर्दा बाहिर आउनु, पर्दामा आउनु पर्यो र तपाईँले उहाँलाई इन्साफ दिलाउनु पर्यो। कान्तिपुरमा सूचना छपाएर समेत यहाँ शोषण भएको छ। हेर्नुहोस्, यहाँ लड्तरो कुरो छैन, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो वन साङ्लोभन्दा घर साङ्लो निकै खतरनाक छ। म यदि तपाईँ सच्चा अघोरी बाबा हुनुहुन्छ, कालो जादु टुनामुना आदि इत्यादि अघोर साधना गर्नुभएको छ, काम क्रोध लोभ मोहबाट मद मात्सर्यबाट मुक्त हुनुभएको छ, तपाईँले सांसारिक दुनियाँ त्याग्नु भएको छ, तपाईँ भोगी होइन जोगी हो भन्ने यदि तपाईँले प्रमाणित गर्न त अब नसक्नुहोला, तैपनि मानवीय व्यवहार देखाउनुहुन्छ भने दुई नाउमा खुट्टा नटेकौँ। तपाईँले वास्तवमा इन्साफको निम्ति, न्यायको निम्ति, पीडितको निम्ति केही योगदान गर्न सक्नुभयो भने अघोरी बाबाजी तपाईँलाई हामी स्याबास भनौँला, क्याबात भनौँला। तपाईँले अघोरी बाबाजी भेट्नुभयो?
भेटेको छैन।
भेट्नु भएको छैन?
हजुर।
भेट्ने प्रयत्न गर्नुभयो?
अघोरी बाबालाई किन भेट्नु?
गरेको छैन मैले।
तपाईँले एकचोटि भेट्नुपर्छ। किन भेट्नुपर्छ म तपाईँलाई भनिदिन्छु। सारा मिडियाका साथीहरू तपाईँहरूले बन्दोबस्त मिलाउनुहोस्, म पनि गइदिउँला, तपाईँलाई लिएर म जान्छु। यहाँ 206वटा करङ गन्छु, अनि त्यसपछि गिटार बजाउँछु त्यसको, अनि फलाना तिलाना ढिस्कानाको हड्डी पसली गर्छु। अब मैले त भूत प्रेत पिशाच 64 योगिनी काँचो वायु पालेरै राखेको छु, म बाँड छोडे जस्तो छोडिदिन्छु भनेर भन्दैमा कोही आतङ्कित हुनेवाला छैन। त्यो जादु, कालो जादु, टुनामुना आदि इत्यादिले केही लछार पाटो लाउँदैन। न्याय र इन्साफको निम्ति मान्छे तडपिएको छ। यदि तपाईँलाई अघोरी बाबाजीले न्याय दिलाउनु हो भने हेर्नुहोस्, म भन्छु यो क्राइम स्टोरीमा पीडित पात्र भनेको, भिक्टिम पात्र भनेको उहाँ हो। मलाई यतिखेर सम्झना हुन्छ चार्ल्स शोभराजको। Charles Sobhraj serial bikini killer भनेर बुझिन्छ। त्यस्तो चार्ल्स शोभराज जो अपराधको दुनियाँको बेताज बादशाह मानिन्थ्यो, त्यो पनि आज आफ्नो अपराधको सजाय भोग्नको निम्ति कानुनको बहुत लामो हातले तानेर इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्दा ऊ तिहार जेलबाट भाग्दा पनि आखिर केही पार लागेन। अहिले ऊ नेपालको जेलमा आफ्नो अपराधको सजाय भोग्नको निम्ति आएको छ। तपाईँ नआत्तिनुहोस्, तपाईँले अहिले हुजुरी दिनुभएको छ, तर तपाईँले न्यायको पक्षमा उभिनुपर्छ। तपाईँले एउटा पनि फल्ट कुरा नगर्नुहोला, जे छ त्यो भन्नुहोस्। तपाईँ सत्यवादी हुनुपर्छ। अनि तपाईँको घरको परिवारको चाहिँ प्रतिक्रिया के छ त अहिले? जागिर छुट्यो,
छुट्यो, त्यही बेलामा छुटेको हो जागिर त।
अहिले बाँच्ने बन्दोबस्त कस्तो छ?
कोठामा बसेछु, सबै भाडामा बसेको हो म। भाडा पनि अब सबै ऋण तिरे, ऋणमा खोजेरै गरिरहेको छु मैले, तिरिरहेको छु।
अनि तपाईँ कस्तो सोझो मान्छे हो, 70 लाख रुपियाँ तपाईँ कहाँबाट जुटाउने अवस्थामा हुनुहुन्थ्यो, उनीहरूलाई कसरी दिन सक्नुहुन्थ्यो? त्यो बाबुराम अधिकारीजीको चौथो पत्नीको रूपमा तपाईँलाई झुक्क्याएर गरिएको रहेछ भन्ने कुरा हामीले तपाईँले भन्नुभयो। यहाँ तपाईँले के उहाँको बारेमा अलिकति पनि थाहा थिएन?
हजुर।
थिएन मलाई।
अनि शारदा पाण्डेजीले तपाईँलाई ललाइ फकाइ गर्नुभयो, तपाईँको सोझो मनलाई उहाँले भरङ्ग पार्नुभयो। अब तपाईँले अमेरिकाको एउटा रङ्गीन सपना देख्नुभयो, त्यसमा बहकिनुभयो, अनि तपाईँले त्यत्रो रकम म बुझाउँछु भनेर कसरी त्यत्रो आँट गर्नुभयो त?
त्यो आँट नगरे हुनाले छोडिएको हो। मैले तपाईँलाई अब
हो, अब अन्तिममा मैले निष्कर्ष निकाल्न खोजेको थिएँ, किनभने हेर्नु समुद्र मन्थन गरिसकेपछि मात्रै अमृत वा विष छुट्टिन्छ के। त्यो विष पिएर कालकुट हुनुभयो, कालकुट विष पिएर वा हलाहल विष पिएर नीलकण्ठ हुनुभएको छ, 52 ठक्कर 53 गुस्सा खानुभएको छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। हामी जस्तो व्यक्तिले हेर्नुहोस् हर मोर्चाबाट कानुनी हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, हर हिसाबले उहाँलाई न्याय दिलाउनको निम्ति हामी प्रतिबद्ध छौँ। म मिडियाका सबै साथीहरूलाई भन्न चाहन्छु,
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मैले यति भन्छु कि उहाँ बहिनी जो महिनौदेखि अनिदो जस्तो देखेको छु मैले, तपाईँले खाना पनि राम्रोसँग रुचेको जस्तो लागेन मलाई, तपाईँलाई दिनको भोक न रातको निन्द्रा भएको छ, उहाँको हरिबिजोग भएको छ, कन्त बिजोग भएको छ, उहाँलाई न्याय चाहियो, सामाजिक हिसाबले पनि पुनर्स्थापित गर्नु पर्यो। तपाईँ एउटा अविवाहित मान्छे, अब कसरी तपाईँको जिन्दगी चल्ला?
विवाहित भन्नु न, विवाहित हो उहाँ, अलरेडी डिभोर्सी हो।
विवाहित हो म, पहिला पनि डिभोर्स भएको
हो ल ठिक छ, अहिले त उहाँ सिङ्गल हो नि त, सिङ्गल भइसकेपछि उहाँको भावनामा खेल्न पाइयो त।
सिङ्गल।
अब तपाईँको त्यो जागिर पुनर्स्थापित हुन्छ कि हुँदैन?
हुँदैन, मैले राजीनामा दिएर छोडेको
राजीनामा दिनुभयो, अमेरिका जाने रहर त्यत्तिकै तपाईँको तुइयो। हेर्नुहोस् यो नयाँ घाउ, नयाँ चोट रहन्छ, यो पुरानै घाउ बल्झिएको रहेछ, यो पुरानै आदतको शिकार उहाँ हुनुभयो। यो अपराध कथाको जालो हामी तोडेरै छाड्छौँ। यहाँ कोही स्पाइडरम्यान बन्न खोज्नु हुँदैन, कराप झ्याप पार्छ कानुनको लामो हातले। अमेरिकामा बसेको छ भने पनि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर भने पनि अपराधीलाई नेपालमा ल्याउँछ र उहाँले न्याय पाउनुहुन्छ। तपाईँ न्यायको निम्ति चाहिँ कतै लुक्नु भएन, झुक्नु भएन, चुक्नु भएन। तपाईँ यसमा सहमत हुनुहुन्छ?
छु म।
ल केही सोधिदिनुहोस् उहाँलाई अनि अन्त्य गरौँ।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले न्याय पाऊँ। मलाई जो जो साथीभाइ भाइहरू दिदीबहिनी सबैले यस्तो साथ दिनुभएको, जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै साथ भोलि पनि पाइराखौँ भन्ने आशा गर्दछु। मैले जसरी न्याय पाऊँ त्यही भन्न चाहन्छु।
अब तपाईँले एकचोटि समावेशी आयोगमा त्यहाँ एकजना हुनुहुन्छ विष्णु ओझाजी, उहाँ अधिकार कर्मी पनि हो, बहुत राम्रो उहाँको एउटा सामाजिक ब्याकग्राउन्ड छ। म तपाईँलाई नम्बर दिन्छु, एकचोटि गएर भेट्नुहोस् अथवा म पनि कुरा गरिदिन्छु।
हजुरले पनि कोअर्डिनेट गरिदिनु होला।
हुन्छ, हस्।
हस् हस्, पुण्यजीबाट हामीले पनि अपेक्षा राख्छौँ बिन्दुजीलाई न्याय दिलाउन तपाईँको पनि सक्दो प्रयास हुनेछ।
एकदम मेरो त हेर्नुहोस् हृदय खोलेर म त देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, मानवताको लागि लड्न, डट्न, खट्न हरदम तयार छु।